घोषत्वका आधारमा व्यञ्जन वर्णको वर्गीकरण। घोषत्वका आधारमा व्यञ्जन वर्णको वर्गीकरण। अब यो घोषत्व भनेको के हो भने स्वर चिम्टीमा आउने स्वर चिम्टी आउने कम्पनको मात्रालाई घोषत्व भनिन्छ। स्वर चिम्टीमा ज्यादा मात्रामा कम्पन उत्पन्न भएर उच्चारण हुने वर्णलाई घोष र कम कम्पन भएर उच्चारण हुने वर्णलाई अघोष भनिन्छ। अघोष भनिन्छ। यो चाहिँ नियम भयो। अब क अघोष, पहिला घोषबाट सुरु गरौँ न। घोष। अब घोषमा कुन कुन पर्छन् त? घोषमा कुन कुन पर्छन् त भन्दाखेरि अब यसलाई ठाडोतिरबाट गर्नुपर्छ हामीले। यहाँ टेबल राख्यो भने सजिलो होला जस्तो लाग्यो। यसलाई अलि तलै लैजाउँ है अर्को पेजमा। अब तपाईँ यहाँ हेर्नुहोस्, यहाँ हामीले के भनेका छौँ भने 1 2 3 4 5 गरेर गरेका छौँ है। अब तपाईँले यहाँको यहाँका वर्णहरूलाई चाहिँ तपाईँले उहाँलाई राख्नुहोस्। अब यहाँ माथिपट्टि तपाईँले अस्ति लगाएको नि ऊ छ खै नम्बर, खै नम्बर पनि लाउनुहोस्। ए यहाँ 3 नम्बर लाउनुहोस्, सरी यहाँ 3 नम्बर लाउनुहोस्, यहाँ 4 नम्बर लाउनुहोस्, यहाँ 5 नम्बर लाउनुहोस्, हैन? अब ग ज ड द ब, घ झ ढ ध भ, अनि ङ न म, य र ल व ह। अब यो यसमा नम्बर हुन्न, य यसलाई म पुछारमा लेखिदिन्छु है, यता तल हेर्नु, य र ल व अनि य र ल व अनि ह, त्यति चाहिँ घोष हुन् है, अलि तिखो सुनिन्छ यिनीहरू हैन। ग क है। अब यसपछि तपाईले अब घोष भनेर लेख्नु पर्यो। अब यो गरेपछि त जति जुन बाँकी रहे तिनीहरू अघोष हुन् हैन। जस्तै ख ख अघोष। अब हेर्नुहोस् है, अस्ति हामीले यसरी सिधा सिधा गरेर पढाएका छौँ। 3 यतातिरबाट हेर्दाखेरि 3 ग ज ड द ब, 4 घ ज ढ ध भ, 5 ङ न म। अब अर्को टेबल चाहिँ हामीले यहाँ इन्सर्ट गरौँ। यसका लागि हामीलाई चाहिँ जम्मा दुईटा टेबल भएको भए पुग्छ। अब यहाँ हेर्नुहोस्, 1 2, अब 1 र 2 यहाँ आए। अब 1 र 2 के के हुन् त? यहाँ हेर्नुहोस् फेरि। अब 1 र 2 भनेका क च ट त प, ख छ ठ थ फ अनि स। अब हेर्नुहोस्, अब स एउटा बाँकी रह्यो, सलाई सरी सलाई यहीँ अलि यता लेखिदिउँ न, ट्या भनेर। ल स यहाँ लेखिदिउँ ल। हेर्नुहोस्, अब कसरी पढ्ने हो तपाईँले भनेदेखि 345 य र ल व ह भन्यो भनेदेखि तपाईँले के भन्नु पर्यो? घोष भन्नु पर्यो। यो सूत्र हो, हेर्नुहोस्, 345 हो, 345 यो सूत्र हो। तपाईँको घोषको सूत्र भनेको चाहिँ 345 हो। के अरे तपाईँको घोषको सूत्र भनेको के हो?
345।
345 हो। अघोषको सूत्र भनेको 12 हो। कुरा बुझ्नुभयो नि हैन? घोषको सूत्र भनेको चाहिँ 345 हो, त्यसमा य र ल व ह पनि जोड्नु पर्यो। अघोषको सूत्र भनेको चाहिँ 12 हो, त्यसमा स पनि जोड्नु पर्यो, पातलो स है। क्र्याक भएर छ। यसरी कुरा बुझ्नुभयो? ल भन्नुहोस् त, घोष घोष भन्नु पर्यो भने के भन्नुहुन्छ? घोष कुन कुन हुन् भन्नु भने भनेर सोधियो भनेदेखि के भन्नुहुन्छ?
क च ट त प स ख छ ठ घ फ।
घोष भन्नु भने के हुन्छ? ग ज ड द भ, घ झ ढ ध भ, ङ न म, य र ल व भन्नुहुन्छ हैन? के भन्नुहुन्छ अरे घोष भन्नु पर्यो भने?
घोष नि माथि हो।
अनि अघोष भन्नु पर्यो भने के भन्नुहुन्छ? पहिला यो याद गर्नुहोस्, यो यादै भयो छ तपाईँलाई मात्र सम्झ। 345 य र ल व घोष, 12 स अघोष, यति सम्झे भइहाल्यो के तपाईँले घोष र अघोष छुट्याउनका लागि। तर अस्ति तपाईँलाई मैले याद गर्न भने जस्तै गरेर याद चाहिँ हुनु पर्यो। तपाईँलाई मैले यसरी ठाडोतिरबाट पनि पढ्नुहोस् भनेको थिएँ नि, यसरी माथितिरबाट यसरी हो, यसरी पनि तपाईँले त्यहाँ अस्ति पढ्न जसले जान्नुभयो, अस्ति जसले याद गर्नुभयो, त्यो चाहिँ त्यसले चाहिँ आज सम्झिहाल्नुभयो। अब अगस्तमा चाहिँ 12 मात्रै भयो। 12मा चाहिँ क च ट त प ख छ ठ थ फ स यति भयो। अब तपाईँले कसरी लेख्न पर्यो भने निम्नलिखित वर्णलाई घोषत्वका आधारमा वर्गीकरण गर्नुहोस् भनेर सोध्यो भनेदेखि तपाईँले यसरी लेख्न पर्यो। जस्तै न ग च न च ग झ स। ल यति पाँचवटा वर्णलाई चाहिँ तपाईँले घोषत्वका आधारमा वर्गीकरण गरेर देखाउनुहोस् त। जस्तै एउटाको मैले लेखिदिन्छु न, न चाहिँ घोष, न घोष हैन। अब च ग झ स को लेख्नुहोस् त तपाईँले कुन कुनमा पर्छ। है यो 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 तिनटाको लेख्नुहोस् र अनि त्यसपछि यति यति चाहिँ तयारी गर्नुहोस् त, यति यो याद गर्नुहोस् त, म सोध्छु तपाईँहरूलाई एक मिनटमा।
के भन्नुको बुझ्दै बुझिनँ सर।
तपाईँले यो न च झ स यहाँ तल मैले लेखिदिएको छु, यिनीहरूलाई चाहिँ घोषत्वको आधारमा हिजो सिकाए जस्तै गरेर वर्गीकरण गरेर देखाउने। यहाँ जस्तै न घोष, च अघोष, घ घो के अरे ग घोष, झ अघोष अनि स अघोष भनेर यसरी
अनि अघोष
है। एउटा यो लेख्नुहोस्। अनि त्यसपछि यी यहाँ मैले गराइदिएका यो तालिकाहरूलाई चाहिँ याद गर्नुहोस् त।
म यसलाई अहिले माथि राखिदिन्छु। ए यहाँ राखिदिएछु, यो तपाईँलाई लेख्नका लागि मात्रै हो है। अहिले मैले डिलिट गर्छु यो। ल म एक गिलास तातो पानी खाएर आइहालेँ है, फटाफट।
ल ल हुन्छ सर।
Hello sir.
तेरो टाउको माइक अन रहेछ।
भयो, याद भयो? याद भयो कि नै अशोक?
भएको छैन सर।
प्राणत्वका आधारमा व्यञ्जनको वर्गीकरण गर्दाखेरि पनि एकदमै सजिलो तरिका छ। यसलाई लेख्दै जाउँ। प्राणत्वका आधारमा व्यञ्जन वर्णको वर्गीकरण। अब यसका लागि पनि हामीलाई तालिका चाहिन्छ। तालिका इन्सर्ट गरौँ। तालिकाबाट राख्यो भने सजिलो हुन्छ। अब अल्पप्राण र महाप्राण यसका दुईटा प्राण हुन्छन्। दुई आधारमा चाहिँ प्राणत्वको आधारमा वर्गीकरण गर्न सकिन्छ। र फोक्सोबाट प्रवाहित हुने श्वास परिचालनलाई प्राणत्व भनिन्छ। वर्णको उच्चारणमा धेरै श्वास चाहिएमा महाप्राण र थोरै श्वास चाहिएमा अल्प प्राण छ। लेख्नुहोस् है, लेख्नुहोस्, फटाफट लेख्नुहोस् है, समय धेरै छैन, 5 मिनट मात्र बाँकी छ। अब पहिला हामीले अल्प प्राण क अल्प प्राण अब अल्प प्राणमा के के पर्छन् त भनेदेखि क च ट त प ग ज ड द व ङ न म य र ल व। 135 चाहिँ यसको सूत्र हो। भन्नुहोस् त के अरे 135 चाहिँ यसको सूत्र हो। यहाँ हामीले 1 लेख्नु पर्यो, यहाँ हामीले 3 लेख्नु पर्यो, यो 5 छँदैछ। अब यसलाई चाहिँ हामीले यहाँ लानु पर्यो। अब पहिला यहाँ कचट त सरी पहिला यहाँ कचट तप भनेर भरौँ। क च ट अनि त प है। अब तिनमा के के हुन् भन्नुहोस् त? तिनमा ग ग ज ड द ब। अब पाँचमा के के हुन्? ङ न म यिनी भइहाले। त्यसबाहेक अब तपाईँले के थप्नु पर्यो भने ङ न म पनि भए। अब य र ल व, य र ल व, यहाँको यो ह चाहिँ हटाउनु पर्यो। यिनीहरू चाहिँ अल्पप्राण हुन्, यिनीहरूको उच्चारण गर्दाखेरि थोरै सास चाहिन्छ है। अब ख नम्बरमा चाहिँ महाप्राण, महाप्राण। अब महाप्राण के के हुन् त भनेदेखि ख, छ, ठ, थ, फ, घ, झ, ढ, ध, भ, स र ह। 24 चाहिँ यसको सूत्र हो है, 24 यसको सूत्र हो। अब हेर्नुहोस् त, ए 24 यसको सूत्र हो। अब हामीले यहाँ के लेख्न पर्यो? 2 र 4 चाहिँ महाप्राण हुन्। अब यहाँ के लेख्न पर्यो? 2 मा के पर्छ? ख अनि छ अनि ठ अनि थ थ फ, ख, छ, ठ, थ, फ अनि घ, झ, घ, झ, घ, झ, ढ, ध अनि भ। यिनीहरू चाहिँ महाप्राण हुन् र यसमा हामीले स र हलाई पनि थप्नुपर्छ। स अ, स र हलाई एकै ठाउँमा यहीँ लेखौँ, स अ। ल हेर्नुहोस् यसरी है। ल 1 मिनट बाँकी छ, यसलाई स्क्रिनसट गरिहाल्नुहोस् त फटाफट।
ओके सर, भेट्दै राखौँला। सर फिजिकल क्लास कहिलेबाट हुन्छ नि?